हरिशयनी एकादशी। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकपरिभार भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री परमात्मने नमः। भागवत धर्म जागरण युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा राधे राधे को न्यानो अभिवादनका साथमा आउनुहोस्, इष्टदेवको वन्दनापूर्वक हामी हरिशयनी एकादशीका कथाहरू श्रवण गर्न गइरहेका छौँ। इष्टदेवी भगवती राधे रानी र परब्रह्म परमेश्वर भगवान सच्चिदानन्द श्री कृष्णको दिव्य झाँकीलाई हृदयमा धारण गरिसकेपछि नरनारायणी भगवती देवी सरस्वती श्री गणेशजीको स्मरणपूर्वक आज हरिशयनी एकादशीको महात्म्य लिएर तपाईहरुको मोबाइल सेटमा हामी आइसकेका छौँ। हिजोबाट दक्षिणायन प्रारम्भ भइसकेको छ। हिजो साउन 1 गते साउने सङ्क्रान्ति, लुतो फाल्ने दिन पनि भनिन्छ। सूर्यले मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेको दिन। हाम्रो विशेष गरेर वैशाख सङ्क्रान्ति, साउने सङ्क्रान्ति, कार्तिक सङ्क्रान्ति र माघे सङ्क्रान्तिलाई विशेष वर्षका यी चारवटा सङ्क्रान्तिलाई हामी विशेष तरिकाले मान्ने गर्दछौँ। वैशाख सङ्क्रान्तिलाई मेष सङ्क्रान्ति भनिन्छ, सूर्य मेष राशिमा प्रवेश गरेको दिन। साउने सङ्क्रान्तिलाई कर्कट सङ्क्रान्ति, पृथ्वीको कर्कट रेखामा सूर्यको किरण सिधा पर्ने दिन हो भोलि, र सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्ने दिन पनि हो। र यो विशेष सूर्य उत्तरायणबाट, उत्तरी गोलार्धबाट अब दक्षिणी गोलार्धमा लाग्ने दिन हो। सूर्यको लामो दिन समाप्त भएर दिनहरू छोटो हुँदै आउन सुरु हुने अयन पनि हो यो। त्यसो भएको हुनाले सूर्य दक्षिणायन लाग्ने दिन साउन महिना र पक्षको हिसाबले चाहिँ असार महिनाको शुक्ल पक्षको एकादशीलाई देवशयनी एकादशी भनिन्छ, हरिशयनी एकादशी भनिन्छ। त्यही दिनसँग सम्बन्धित एकादशीको महात्म्य लिएर हामी आइसकेका छौँ। आउनुहोस्, कथाको गतिलाई हामी अगाडि बढाउन गइरहेका छौँ। आषाढ शुक्ल एकादशी कथा। युधिष्ठिरजी प्रश्न गर्नुहुन्छ, यो त युधिष्ठिर र कृष्णको संवाद हो। आषाढस्य सिते पक्षे किम नाम एकादशी भवेत्, को देवो को विधिस्तस्य एतत् आख्यायि केशवः। अषाढ महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, त्यसको विधि के हो, तरिका के हो, त्यो मलाई वर्णन गर्नुहोस् भनेर भगवान श्रीकृष्णचन्द्रका हजुरमा युधिष्ठिरले प्रश्न गरिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पृथ्वी पालन गर्नेवाला महिपाल, हे युधिष्ठिर, अगाडि नारदजीले ब्रह्माजीलाई यही विषयमा प्रश्न गर्नुभएको थियो। सधैँ त एकादशीको महात्म्य म आफै वर्णन गर्थेँ, तर आज नारद र ब्रह्माजीको संवादका रूपमा तपाईँलाई यो देवशयनी एकादशीको बारेमा म बताउँदैछु भन्नुहुन्छ। एक दिन ब्रह्मलोकमा कमलका आसनमा आनन्दले बसिरहनुभएका ब्रह्माजीलाई देखेर नारदजीले प्रश्न गर्नुभएछ, कथयस्व प्रसादेन विष्णोराराधनाय च आषाढस्य शुक्लपक्षे किम नाम एकादशी भवेत्। हे बुवा, हे ब्रह्माजी, आज म दुईवटा प्रश्न हजुरसँग गर्न चाहन्छु। एउटा त अषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ र भगवान विष्णुलाई अतिशय प्रिय किन छ?
यी दुईटा कुराको मलाई तपाईँ वर्णन गर्नुहोस् भन्दाखेरि ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी, तिमी सारा चराचर जगतमा भगवानको भक्ति फैलाउनका लागि घुमिरहेका छौ। यो कथा पनि तिमीले लोक कल्याणका लागि गरेका हौ। तिमीलाई मैले बताएँ भने संसारमा गएर यस कथाको प्रचार गर्नेछौ, यो कुरा मलाई विश्वास छ। त्यसो भएको हुनाले जगतको कल्याणलाई हितमा राखेर तिमीले सोधेका प्रश्नको जवाफ म दिन्छु। हेर, अषाढ महिनाको शुक्ल पक्षमा पद्मा नामेति विख्याता शुचौ एकादशी स्थिताः। अषाढको शुक्ल पक्षमा पद्मा नाम गरेको एकादशी हुन्छ। यसलाई पद्मा भनेर भनिन्छ र पद्माका साथसाथमा यसलाई देवशयनी पनि भनेर भनिन्छ, हरिशयनी पनि भनिन्छ, ठुली एकादशी पनि भनिन्छ। यसका धेरैवटा नाम छन्। सबैभन्दा पहिला पद्मा एकादशी भनेर यहाँ ब्रह्माजीले नारदलाई सम्झाउँदै हुनुहुन्छ। हेर, यो पद्मा नाम गरेको एकादशी हो। भगवान ऋषिकेशलाई अतिशय प्रिय मानिने यो उत्तम व्रत छ। पुराणहरूमा वर्णन गरिएको एउटा दिव्य इतिहास सुनाउँदछु। यही कथाको वर्णन गर्ने क्रममा यसलाई देवशयनी किन भनिन्छ भन्ने कुरा अगाडि वर्णन गर्नुहुन्छ, हजुरहरू नझुक्किने होला। यो देवशयनी अथवा हरिशयनी पनि हो, यसकै नाम पद्मा पनि हो। एउटा इतिहास सुनाउँदै यहाँ ब्रह्माजी नारदजीलाई भन्नुहुन्छ, सूर्यवंशमा जन्मिएका एकजना मानधाता नाम गरेका राजा हुनुहुन्थ्यो। मानधाता जन्मिँदैखेरि आफ्नी आमाको गर्भबाट जन्मिनु भएको थिएन मानधाता राजा। उहाँका बुवा युवनाश्वले मन्त्र अभिषिक्त गरिएको जलपान गर्नुभएको हुनाले बुवाको गर्भबाट जन्मिनु भएको थियो मानधाता। बुवाको कोखो फोरेर ऋषिहरूको आज्ञाद्वारा जन्म लिनुभएको हुनाले उहाँलाई स्तनपान गराउनेवाला माताको अभाव हुन गयो। कसले स्तनपान गराउने? त्यस बेलामा इन्द्रले मानधाता भनेर आफ्नो चोरी औँलो मानधाताका मुखमा दिनुभएको थियो, किनभने इन्द्रको चोरी औँलोबाट सधैँभरि अमृतको रस चुहिरहेको हुन्छ। त्यही पान गरेर मानधाता हुर्किनु भएको हो। इन्द्रले मानधाता भनेको हुनाले उहाँको नाम मानधाता रहन गएको हो। उनै मानधाता राजा बहुत धार्मिक हुनुहुन्थ्यो। जसरी बुवाले आफ्ना छोराछोरीलाई माया गर्नुहुन्छ, त्यसै गरी आफ्ना राज्यमा भएका प्रजाहरूलाई त्यसै गरी मानधाता राजाले प्रेम गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। एक समयको कुरो हो, वर्षत्रयं तद्विषये न बवर्ष बलाहक तेनोद्विग्ना प्रजास्तत्र बभुव क्षुदयार्दिताः। मानधाता राजाको राज्यमा खडेरी पर्यो। एक दिन दुई दिनको खडेरी होइन, एक महिना दुई महिनाको पनि होइन, पुरै 3 वर्षसम्म राज्यमा वर्षा भएन। सबैतिर हाहाकार बन्यो। पृथ्वी त आगोको अगुल्टो जस्तो, आगोको कोइलो जस्तो सबैतिर सुक्खा जर्जर हुँदै गइन्। अति उष्ण तापले गर्दाखेरि प्रजाहरू सन्तप्त बने। सूर्यको गर्मीले आकुल व्याकुल बनेका सारा प्रजाहरू मानधाता राजाका शरणमा गए। अन्न पानीहरूबाट रहित पृथ्वी भइन्। जब पृथ्वीमा अन्न नै छैन, पानी नै छैन भने देव पूजा कसरी गर्ने, स्वाहा कर्म कसरी गर्ने, स्वधा कर्म कसरी गर्ने, वषट्कारको कर्म कसरी गर्ने, पितृकर्म कसरी गर्ने, धर्म कर्म नै लोप हुने स्थिति भयो। सबै भेला भएर आज मानधाता राजासँग आएर प्रार्थना गर्दछन्। आपो नारायति प्रोक्ता पुराणेषु मनस्वी अयनं ता भगवतस्तेन नारायण स्मृतः। पर्जन्यरूपी भगवान विष्णु सर्वगता सदा सैव कुरुते वृष्टिं वृष्टेरन्नं तथा प्रजा तद्भावेन नृपते क्षयं गच्छन्ति वै प्रजा तथा कुरु नृपृष्ठ योगक्षेमो यथा भवेत्। हेर्नुहोस् राजन, आज हामी तपाईसँग एउटा कुरा निवेदन गर्न आइरहेका छौँ। शास्त्रमा आपो नारा इति प्रोक्ता, जललाई नारा भनेर भनिएको छ र घर भन्नु पर्यो भने अयन भनिन्छ। समुद्ररूपी घरमा शयन गर्नेवाला भगवान नारायणलाई नि नारायण भनिएको हो। आप ना भनेको नारमा अयन, जलमा सुत्ने भएको हुनाले भगवानलाई नारायण भनेर भनिन्छ। त उनै नारायणको हामी नित्य निरन्तर उपासना गरेर हामीले पृथ्वीबाट प्राप्त गरेको जल र अन्नद्वारा उनै नारायणको याजन गर्दछौँ।
तर अहिले उनै भगवान नारायणको यजन गर्नका लागि पृथ्वीमा न त जल छ न त अन्न। हामी त भोक प्यासले आकुल व्याकुल भइसकेका छौँ। तपाईँ राजा हुनुहुन्छ, राजा पनि भगवान नारायणकै अंशभूत मानिन्छ, तपाईँ पनि नारायण स्वरूप हुनुहुन्छ। त्यसो भएको हुनाले हजुरसँग प्रार्थना छ, यो विपदको घडीमा, यो खडेरीको समस्याको समयमा हजुरले जल र अन्नको व्यवस्था आफ्ना प्रजाजनलाई गरिदिनु हजुरको कर्तव्य हुन आउँछ महाराज। जब प्रजाहरूबाट यस्तो वचन सुन्नुभयो, मान्धाता राजा भन्नुहुन्छ, सत्यमुक्तम हि भवता न मिथ्या भीतम वच। तपाईँहरूले एकदम साँचो भन्नुभएको छ, झुटो केही पनि भन्नुभएको छैन। वास्तवमा अन्न भनेको ब्रह्म स्वरूप हुन्छ। अन्नम ब्रह्ममयं प्रोक्यम अन्ने सर्वं प्रतिष्ठितम। सारा भगवत भक्ति र सारा जीवनको प्राण अन्नमा अडिएको छ, त्यो कुरा म जान्दछु। अन्नात् भवति भूतानि जगत अन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। अनेक पुराणहरूमा विस्तारपूर्वक अन्नको महिमा बताइएको छ। यो सारा चराचर जगत अन्नद्वारा नै सम्भव भएको छ। त्यसो भएको हुनाले प्रजाहरूको, राजाहरूको अपराधले गर्दाखेरि प्रजाहरूलाई पीडा हुन्छ, त्यो महिमा पनि म जान्दछु। तर मलाई यो पनि थाहा छ, मैले आजसम्म कुनै अपराध गरेको छैन। तपाईँहरूलाई पीडाको महसुस गर्नुभयो, अन्नपानी छैन त्यो थाहा छ, तर मैले बुझेसम्म यस्तो पीडा त राजाको अपराधले गर्दा हुने गर्दथ्यो, शासकको अपराधले गर्दा हुने गर्दथ्यो। यदि शासक कुशासक भए भने प्रजाले पीडा पाउने हो, तर मैले त त्यस्तो कुनै कुशासन गरेको छैन, तर पनि तपाईँहरूले किन पीडा पाउनुभयो त्यसको कारण म देख्दिनँ। त्यसो हुनाले कारण पहिला पत्ता लगाइयो भने समाधानतिर जान सजिलो हुन्छ। रोगै पत्ता नलगाइकन उपचार कसरी गर्ने? यो अनावृष्टि किन भएको छ त्यसको कारण त पत्ता लगाउनु पर्यो। यो पत्ता लगाउने काम महात्माले गर्नुहुन्छ, ऋषिमुनिहरूले गर्नुहुन्छ। जङ्गलमा ठुल्ठुला ऋषिमुनिहरू तपस्या गरेर बस्नुभएको छ होला, हिँड्नुहोस् हजुरहरू पनि मेरो साथमा आज जङ्गलमा जाउँ भनेर सारा प्रजाहरूलाई लिएर आज मान्धाता राजा घनघोर जङ्गलमा आज जानुभयो। एक ठाउँबाट अर्को ठाउँ गर्दै जङ्गलमा परिभ्रमण गरिरहनुभएका राजा मान्धाता प्रभातकालीन समयमा दरबारबाट निस्किनु भएको मध्याह्न समयमा घना जङ्गलको मध्यभागमा पुग्नुभयो, जहाँ एउटा सुन्दर वृक्ष, पिपलको वृक्ष आकाशलाई नै छेकौँला जस्तो गरेर आफ्ना पात र शाखा फैलाएर बहुत विशाल स्वरूपमा फैलिएको थियो। त्यही पिपलको फेदमा ध्यानमग्न भनेर एकजना ऋषिलाई तपस्या गरिरहेको अवस्थामा राजा र प्रजाले आज देख्नुभयो। अङ्गिरस नाम गरेका ऋषि उहाँ हुनुहुन्थ्यो। हाम्रो समस्याको समाधान ऋषिमुनिबाट हुन सक्छ, आउनुहोस् यिनै ऋषिलाई सोधौँ भनेर राजाले जमिनमा लम्पसार परेर साष्टाङ्ग दण्डवत अङ्गिरस ऋषिलाई गर्नुभयो आफ्नो घोडाबाट ओर्लिएर। त्यसपछि ध्यानमा रहेका योगी महात्माहरूको ध्यान भङ्ग गर्न मिल्दैन। कतिखेर दृष्टि खोल्नु होला, ध्यान परिपूर्ण होला भनेर प्रतीक्षा गरेर बस्नुपर्ने हुन्छ। मान्धाता राजा आज दुवै हात जोडेर ऋषिका अगाडि खडा हुनुभयो। जब राजाले ध्यानको अवस्थामा नै मेरो दर्शनका लागि राजा आएका छन् भन्ने कुरा अन्तर्हृदयमा थाहा पाउनुभयो, आफ्ना चिम्लिएका लोचनलाई बिस्तारै बिस्तारै खोल्नुभयो। विनीत भावले अगाडि खडा रहेका राजालाई देखिसकेपछि स्वस्ति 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 भनेर आज राजाले तीन पटक स्वस्ति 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 भनेर ऋषिले, अङ्गिरा ऋषिले तीन पटक राजालाई आशीर्वाद प्रदान गर्नुभयो र राजाको आफ्नो बारेमा कुशल क्षेम प्रश्न गर्नुभयो। राजाको सन्चो बिसन्चो सोध्नुभयो, राज्यको सुरक्षा व्यवस्थाको विषयमा प्रश्न गर्नुभयो, राजकोषको बारेमा सोध्नुभयो, राजनीतिका बारेमा सोध्नुभयो, त्यसपछि प्रजाजनको गति र सुखको बारेमा पनि सोध्नुभयो। सारा कुरा त कुशल नै छ, एउटै मात्रै अकुशल छ। वातावरणीय प्रभावको कारणले गर्दाखेरि जनताहरू प्रजाहरू दुखी भएका छन्। 3 वर्ष भइसक्यो राज्यमा पानी परेको छैन महाराज, यसको कारण के हो म पनि जान्दिनँ। यसरी जब राजाले निवेदन गर्नुभयो, मान्धाता राजाले अङ्गिरा ऋषिसँग, त ऋषिले यहाँ उपाय बताउनुहुन्छ। एतत् कृतयुगं राजं युगानाम उत्तमं स्मृतम। राजन, हजुरलाई थाहा छ अहिले कुन युग चल्दैछ? राजाले भन्नुभयो, महाराज अहिले सत्ययुग चल्दैछ। यो सत्ययुगमा प्राणीहरूको सबैभन्दा ठुलो धन सम्पत्ति के हो भन्नुहोस् त? राजाले जवाब दिनुभयो, सत्ययुगको सबैभन्दा ठुलो सम्पत्ति भनेको त तपस्या हो। तर बिना अधिकार पाएको व्यक्ति र बिना योग्यता भएको व्यक्तिले कुनै पनि कर्म गर्न मिल्दैन। वर्णाश्रम वर्ण व्यवस्था अनुसार सबै सबैलाई आफ्नो आफ्नो कर्ममा नियुक्ति गर्नुभएको छ भगवानले, उसको स्वभाव र विचारका आधारमा। तर यहाँ उल्टो भयो, स्वभाव र विचार भिन्न भएको व्यक्तिले भिन्न कर्म गर्यो। ब्रह्मं जानाति इति ब्राह्मणः, जसले ब्रह्म तत्त्वलाई राम्रोसँग जानेको बुझेको छ त्यसलाई ब्राह्मण भनिन्छ। तर तपाईको राज्यमा ब्रह्म तत्त्व नजानेको, नबुझेको, भगवत तत्त्वको बारेमा नजानेको ब्राह्मण इतर व्यक्तिले तपस्या गरिरहेको छ। केवल जन्म जन्मना जायते शुद्धो शूद्रो कर्मणा द्विज उच्यते भनिन्छ। आफ्नो कर्मद्वारा द्विजत्वलाई प्राप्त गर्ने हो। तपाईको देशमा दुष्ट आचरण गर्नेवाला शूद्र व्यक्तिले तपस्या गरिरहेको छ, जो तपस्याको अधिकारी होइन। तपस्या ब्रह्म तत्त्व जान्नेवाला ब्राह्मणले गर्नुपर्दछ। त्यसै कारणले अधर्मको वृद्धि हुने अवस्था भएको हुनाले प्रकृति कुपित भइन्, रिसाइन्। त्यही भएर उनले आफ्नो गर्भमा भएको जल पदार्थलाई सोसेर राखेकी छिन्, पानी परेको छैन। त्यसो भएको हुनाले त्यो दुष्ट व्यक्तिलाई वध गर्नुपर्दछ। त्यो शूद्रको तपाईँले हत्या गरिदिनुहोस्, मारिदिनुहोस् त्यसलाई, वर्षा भइहाल्छ। एक किसिमले यो राजाको परीक्षा पनि थियो। राजाले भन्नुभयो, त्यसले प्रत्यक्ष त कुनै अपराध गरेको छैन, यस अर्थमा म त्यो तपस्वीलाई निरपराधी देख्छु। निरपराधलाई दोष दिनु, दण्ड दिनु राजाको अपराध मानिन्छ। त्यो अपराध त म गर्न सक्दिनँ, अरू कुनै उपाय छ भने हजुरले उपाय गर्नुहोस्। ऋषिले विचार गर्नुभयो, वाह, राजा धार्मिक हुनुहुँदो रहेछ। अलिकति राजा हुन्, तामसी वृत्ति छ कि यिनमा भनेर मैले परीक्षा गर्दै थिएँ, राजामा सात्विक वृत्ति देखियो। प्रजाको रक्षक हुन्छ राजा, भक्षक हुँदैन। प्रजालाई कतिको माया गर्दा रहेछन् भनेर मैले सोधेको थिएँ, राजामा त्यो भाव देखिएन। त्यसो भएको हुनाले यद्येवं तर्हि नृपते कुरुस्व एकादशी व्रतम सूची मासे शुक्लपक्षे पद्मा नामेति विश्रुता। त्यसो भए अषाढ महिनाको शुक्लपक्षमा पर्ने पद्मा नाम गरेको एकादशीको व्रत गर्नुहोस्। सारा मनोरथ सिद्धि गरिदिनेवाला, सम्पूर्ण उपद्रव शान्त गर्नेवाला यो एकादशीको व्रतको प्रभावले पक्कै पनि वृष्टि हुन्छ। त्यही भएर यो पद्मा एकादशी अथवा देवशयनी एकादशी वर्षा ऋतुमै पर्दछ। हे राजन, प्रजासहित सारा परिजन भएर त्यो एकादशीको व्रत गर्नुहोस्, तपाईको मनोकामना पुरा हुन्छ। बस योभन्दा बढ्ता केही गर्नु पर्दैन। यति सुनिसकेपछि राजा मान्धाता आज फर्केर आफ्नो राज्यमा आउनुभयो। चारै वर्णका प्रजाहरूका साथमा, कुटुम्ब परिवारजनका साथमा राजाले आज एकादशीको व्रत गर्नुभयो। पद्माको एकादशी व्रत बसेर द्वादशीका जुन जो दिन जो पारायण गर्नुभएको थियो, पारायण हुन पाउँदा नपाउँदै 3 वर्षदेखि नवर्षिएको वर्षा आज घनघोर मेघ गर्जनका साथमा चारैतिर अँध्यालो बिजुली छाएर वर्षिन गयो। घनघोर वर्षा भयो। वर्षाका अभावले त्रस्त बनेका सारा प्रजाहरूमा खुसीको लहर छायो। भूमि जलमय भयो। धान आदि अनाज बालीले परिपूर्ण भयो। भगवानका यस्ता कृपाले सारा जनताहरू पनि सुखी भए। त्यसकारण यो उत्तम एकादशीको व्रत गर्नै पर्छ। भुक्ति मुक्तिप्रदं चैव लोकानां सुखदायकं पठनात् श्रवणादस्या सर्वपापैः प्रमुच्यते। व्रत गर्नु त परको कुरा, कसैले यो एकादशीको कथा सुन्यो मात्रै भने पनि अथवा पढ्यो मात्रै भने पनि सारा पाप उसका नष्ट भएर गइहाल्छन्।
हे राजन, यो पद्मा एकादशीलाई यो काट्नु ल आई बिचको, यो एकादशीलाई देवशयनी एकादशी पनि भनिन्छ। भगवानको प्रसन्नताका लागि अब यो देवशयनीको विधि म तपाईलाई बताउन गइरहेको छु। विशेष गरेर मुक्तिको कामना गर्नेवाला, भगवान नारायणको भक्तिमा प्रीति गर्नेवालाले यो हरिशयनी अथवा देवशयनी एकादशीको व्रत गर्नुपर्दछ। युधिष्ठिर प्रश्न गर्नुहुन्छ, कथम कृष्ण प्रकर्तव्यम श्री विष्णु शयन व्रतम तद्ब्रूहि कृपया देव चतुर्मास्य व्रतानि च। त्यो शयन व्रत कसरी गर्नु र चतुर्मासको व्रतको बारेमा पनि हजुरले मलाई प्रश्न गरिदिनु पर्यो, सम्झाइदिनु पर्यो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, अब शयन अर्थात् देवशयनी एकादशीको बारेमा बताउँछु, सुन्नुहोस्। र चतुर्मासको बारेमा जे जति अरू व्रतहरू बताइएका छन् त्यो पनि बताउँछु, तपाईँ सुन्नुहोस्। जब सूर्य मिथुन राशिबाट कर्कट राशिमा जान्छन् अथवा सूर्यमासको हिसाबले साउन लाग्छ, चन्द्रमासको हिसाबले अषाढको शुक्लपक्षको एकादशीको दिन आउँछ, त्यस दिन भगवान त्यस दिनदेखि आरम्भ गरेर कार्तिक महिनासम्म क्षीरसागरमा सत्यनारायण भगवान शयन गरिबक्सन्छ। त्यसो भएको हुनाले भगवानले शयन गरेको त्यो पर्वलाई हामीले भगवानलाई शयन गराएर गर्नुपर्दछ। तुला राशिमा सूर्य गएको बेलामा अथवा कार्तिकको शुक्लपक्षको एकादशीमा मात्रै जागा भइबक्सन्छ। सिंह राशिको शुक्लपक्षको एकादशीमा परिवर्तित भइबक्सन्छ, कोल्टे फेर्नु भन्छौँ नि। यसरी भगवानको हरिशयनी, हरिपरिवर्तनी र देवोत्थानी एकादशी गरेर भगवान शयन गर्ने, परिवर्तन गर्ने र उठ्ने एकादशी हुन्छन्। त यो एकादशीमा पनि म यदि हजुरलाई चतुर्मासको व्रत लिने इच्छा छ भने भगवानलाई सुन्दर मखमलका सेता रङका वस्त्र बिछ्यौना बनाएर भगवानलाई शयन गराउनु पर्दछ। पहिला त इति दधि स्नापयित्वा दधिक्षीर घृतौ क्षौद्र सीतादेवी समालेप्य शुभैर्गन्धैर्धूपैर्दीपैश्च भूरिशः। दुध दही घिउ मह सखरले स्नान गराएर सुन्दर वस्त्र परिधान लगाएर भगवानका अगाडि सुन्दर भोग लगाएर अनि भोग लागिसकेपछि भगवानको भक्तिपूर्वक आरती गर्नुपर्छ। आरती गरेर प्रेमपूर्वक भगवानलाई बिस्तारामा शयन गराउने, बिस्तारै बिस्तारै गोडा दबाउने, यो हिसाबले भगवानलाई सुताउनु पर्दछ, शयन गराउनु पर्दछ। 4 महिनाका लागि भगवानलाई शयन गराइदिनुहोस्। आफूले नित्य सेवा गर्ने भगवानलाई शयन नगराउनु होला। आफूले नित्य सेवा गर्ने भगवानबाट एकजना भगवान, एकजना शालिग्रामलाई लिनुहोला अथवा भगवानको मूर्तिलाई शयन गराउनु होला र त्यसपछि अनि भगवानको विग्रहको चाहिँ सेवा गर्नुहोला। नित्य सेवा गरेकोलाई सेवा छुटाउन मिल्दैन। यसरी भगवानलाई शयन गराएर प्रार्थना पनि गर्नुपर्दछ। सहितस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे ऋषिकेश, लक्ष्मीका साथमा पूजा गरिएर शयन गराइनु भएको छ, म माथि कृपा गर्नुहोस्, प्रसन्न हुनुहोस् भनेर भगवानको प्रार्थना गर्नुपर्दछ। किनभने सुप्ते त्वयि जगन्नाथ जगत सुप्तम चराचरम। हजुर त के शयन गर्नुहुन्थ्यो, हजुर सुत्नुभयो भने त सारा चराचर जगत शयन गरिहाल्छ, तैपनि हजुरको यो त लीला मात्रै हो। त्यसो भएको हुनाले यस एकादशीमा हजुरले शयन गरिबक्सियोस् भनेर भगवानलाई 4 महिनाका लागि शयन गराउने अथवा हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म नियमपूर्वक चतुर्मासाको व्रत गर्ने प्रतिज्ञा गरेर भगवानलाई सुताउने अनि यो चतुर्मासा व्रत पनि गर्नुपर्दछ। चतुर्मासाको व्रत पनि आजै आरम्भ हुन्छ। यसका लागि नियम के छन्? दिनौँ प्रातःकालमा गरिने आफ्नो नित्य सन्ध्या उपासना छ, त्यसलाई त नियमित गर्नै पर्छ।
त्यो गरिसकेर सबभन्दा पहिला संकल्प लिनुपर्दछ। संकल्पं च तदा कुर्यात् स्नान दान जपादिकम् अन्यथा पुण्यकर्माणि निष्फलानि भवन्ति। आजबाट आरम्भ गरेर म चतुर्मासको व्रत गर्नेछु भनेर हातमा संकल्प लिएर भगवानको चतुर्मासको व्रतको संकल्प गर्नुपर्दछ। संकल्प गरिसकेपछि चित्तलाई शुद्ध गरेर निर्विघ्नतापूर्वक यो कर्म समाप्ति होस् भनेर चित्तलाई शुद्ध गरेर शुद्ध मनको भएर स्त्री भए पनि पुरुष भए पनि मेरो प्रसन्नताका लागि मेरै व्रत गरोस् भगवान कृष्ण भन्नुहुन्छ। दत्तिवन गरेर नियमहरूको पालना गर्नु। अब यो चतुर्मासको व्रत आरम्भ गर्न कहिलेकाहीँ मासिक धर्मले रोक्न सक्छ, जुठो सुतकले छेक्न सक्छ। यदि आज हरिशयनी एकादशीका दिन सुरु गर्न पाइएन भने कहिले सुरु गर्ने? 5वटा तिथि भगवानले निर्देशन गर्नुभएको छ, हजुरहरू पनि नोट गर्नुहोला कुन कुन तिथिमा गर्न सकिन्छ। एकादशी, द्वादशी च पूर्णिमा च तथाष्टमी कर्कटा चैव संक्रान्ते तासु कुर्याद् यथाविधि। साउने सङ्क्रान्तिको दिन, साउने सङ्क्रान्तिकै दिन सुरु गर्नुपर्दछ, अथवा एकादशी, द्वादशी, पूर्णिमा अथवा अष्टमी, यी 5वटा तिथिमा चतुर्मासको व्रत आरम्भ गर्न सकिन्छ। र असारको शुक्लपक्षको एकादशीमा सुरु गरेको यो चतुर्मासा कार्तिकको शुक्लपक्षको द्वादशीमा पुरा गर्नुपर्छ, अथवा असारको ठुली एकादशी भन्छौँ हामी यसलाई। ठुली एकादशीबाट सुरु भएको चतुर्मासा कार्तिकको ठुली एकादशीको भोलिपल्ट द्वादशीका दिन पुरा हुन्छ। यो व्रत गर्ने मनुष्यलाई कस्तो कस्तो फल मिल्दछ त्यो सुन्दा। आषाढ महिनाको शुक्लपक्षको एकादशीमा निराहार व्रत बस्ने अनि द्वादशीको दिन आजबाट म चौमासाको व्रत आरम्भ गर्नेछु भनेर सुरु गर्ने, अनि कुनै पनि प्रकारले आफूले जीवनभरि गरेका पाप छन् भने यो चौमासाको व्रत गर्दाखेरि नष्ट हुन्छ। यसमा गुरु शुक्र होस्, बृहस्पति शुक्र होस्, अस्त होस्, बाल्यावस्थाको होस्, केही दोष लाग्दैन, किनभने यो पर्वको रूपमा आउने हो। अघि पछि यो चौमासाको पर्व आउँदैन, त्यही भएर अन्य गुरु शुक्रको हस्तत्व, वृद्धत्व, बालत्व केही पनि व्यवधान हुँदैन। केवल व्रत मात्रै गर्नाले सारा पापबाट मुक्त हुन्छ। व्रतमेकं नर कृत्वा मुच्यते सर्वपातकै, केवल व्रत गरेर नै मुक्ति हुन्छ। यो बीचमा मलमास पर्यो अथवा क्षयमास पर्यो भने पनि यो चतुर्मासाको व्रतलाई त्याग गर्नु पर्दैन, एक महिना अतिरिक्त कर्म व्रत हुन जान्छ। त्यसो भएको हुनाले दुईवटा औँसीका बीचमा सङ्क्रान्ति परेन भने अधिक मास हुन्छ र दुईवटा औँसीका बीचमा दुईटा सङ्क्रान्ति भयो भने क्षयमास हुन जान्छ। क्षयमास परे पनि अधिक मास परे पनि यो बीचमा चतुर्मासाको व्रतका लागि कुनै अशुद्ध समय हुँदैन, त्यो अनिवार्य गर्नु नै पर्छ। पहिलोपल्ट थाल्ने हो भने अलिकति राम्रो समय पारेर गर्दा हुन्छ, प्रत्येक साल गर्नु भएको छ भने हेर्नु पर्दैन। जसले यो चतुर्मासाको व्रत नियमपूर्वक गर्दछ भगवान नारायणको विशेष कृपा उसले प्राप्त गर्दछ। अब यो चतुर्मासा कसरी गर्ने, कस्ता कस्ता नियमहरू पालना गर्ने? चतुर्मासा 4 महिनामा असार शुक्लपक्षको एकादशीदेखि कार्तिक शुक्लपक्षको एकादशीसम्म भगवान शयन गर्नुभएको समयमा गर्ने नियमको व्रतको नियम आफैले बनाउने हो। कसैले कस्ता खालका नियम बनाउनुहुन्छ, कसैले कस्ता। अब यहाँ एक एक बनाएका नियमको वर्णन गरिएको छ। कसैले चतुर्मासाभरिमा देवताको मन्दिर, विष्णुको मन्दिर सधैँ पखाल्ने, गोबरले लिप्ने, धुने, चोख्याउने काम गर्छु भन्ने व्रत लिएको छ, अथवा भगवान नारायणको मन्दिरमा गएर म रङ्गवल्ली रेखिहाल्ने काम गर्छु भन्ने व्रत लिएको छ र व्रत पुरा भइसकेपछि ब्राह्मणलाई भोजन गराउँछ भने 7 जन्मसम्म गरिएको पुण्यको फल बराबरको पुण्य उसले प्राप्त गर्न सक्दछ। अनि जसले भगवानलाई दुध, दही, घिउ, मह र सक्खर अर्थात् पञ्चामृतले स्नान गराउँदछ 4 महिनाभरि, त्यो जनले भगवान नारायणको जस्तै तेजिलो आफ्नो स्वरूपलाई प्राप्त गर्दछ र अन्त्यमा अनन्तकालमा भोग्न नसकिने त्यस्तो सुख र वैभवले युक्त भएको सम्पत्ति पनि उसले प्राप्त गर्दछ। जुन मनुष्यले चतुर्मासमा भगवानलाई उद्देश्य गरेर सामर्थ्य छ भूमिदान गर्दछ र सुनदान गर्दछ भने त्यसले सिधै भगवान नारायणकै हातमा लगेर आफ्नो मनको भाव अथवा भगवानको स्तुति भक्तिको फल प्रदान गरेर आफूले भगवानको कृपा प्राप्त गरेको फल प्राप्त गर्दछ, जसको प्रभावले स्वर्गमा इन्द्रको पदवीमा इन्द्र बनेर बस्न पाउँदछ। कहिल्यै त्यसले फेरि इन्द्र पदवी छोडेर आउनु पर्दैन। अन्तिममा भगवान दिव्य नारायणको दिव्य वैकुण्ठ लोकलाई पनि प्राप्त गर्दछ। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्यसहित सुनको खिलेको कमलको सुनको कमल बनाएर जसले चढाउँछ त्यो मनुष्य देवताहरूद्वारा पनि पूज्य हुन्छ र अन्तिममा इन्द्रलोकमा गएर सुखभोग गर्न पाउँछ। जुन जनले 4 महिनाभरि चतुर्मासमा तुलसी हरिको पूजा गर्दछ भने अनि अन्तिममा सुनको तुलसी पत्र बनाएर भगवानलाई चढाउँछ भने अन्तिममा सुनको विमानद्वारा दिव्य वैकुण्ठ लोकमा उसको गति प्राप्त हुन जान्छ। जुन मनुष्यले भगवानलाई कुमकुमको धूपदीप अर्पण गर्दछ भने यस लोकमा ऐश्वर्यवान, सौभाग्यवान, भाग्यवान भएर अन्तिममा भयङ्कर सुख भोग्नेवाला हुन सक्दछ। यसरी धूप चढाएर चौमासा व्रत गर्ने व्यक्तिले अन्तिममा धूप र निराजन पनि अर्पण गर्नुपर्दछ। जसले 4 महिनाभरि पिपलको अथवा भगवान विष्णुको अञ्जलीपूर्वक प्रदक्षिणा गरेर नमस्कार गर्दछ, ढोग्दछ भने उसले पनि अन्तिममा भगवानको सायुज्य मोक्षलाई प्राप्त गर्दछ। व्रत परिपूर्ण भइसकेपछि भगवानको प्रदक्षिणा पनि गर्नुपर्दछ। प्रदक्षिणा 4 प्रकारले गरिन्छ। एउटा हात जोडेर, अर्को वाणीद्वारा स्तुति गरेर, अर्को हृदयमा ध्यान गरेर र अर्को प्रदक्षिणा गरेर अर्थात् घुमेर परिक्रमा गरेर। हात जोडेर, स्तुति गरेर, ध्यान गरेर, प्रदक्षिणा गरेर। नमस्कार, स्तुति, हृदय ध्यान र प्रदक्षिणा, यी भक्तिका 4 गति। यस्ता प्रकारले 4 प्रकारले जसले भगवानको पूजा गर्दछ अथवा जो मनुष्यले चतुर्मासभरि ब्राह्मणको अथवा मन्दिरको आँगनमा साँझमा दियो बाल्ने गर्दछ, समाप्तिमा तेल र सुनसहित दियो दान गर्दछ भने त्यस्ताले अन्तिममा झलझलाकार बल्दै गरेको बिजुलीले समान युक्त भएका विमानमा बसेर भगवान नारायणको वैकुण्ठधाम जाने सौभाग्य प्राप्त गर्दछ। त्यो साक्षात् भगवानको देव स्वरूप नै मानिन्छ। जसले चौमासाभरि भगवान विष्णुलाई चढाएको शालिग्राम तुलसीको चरणोदक, शालिग्राम नुहाएको चरणोदक पान गर्दछ भने सारा पापबाट छुटेर अन्तिममा विष्णुलोक जान पाउँछ। यस्ता अनेकन नियमहरू छन् चौमासामा गर्ने। कसैले त्यस्ता जनहरू फेरि संसारमा जन्मेर आउनु पर्दैन। कसैले म त्रिकाल सन्ध्या मन्दिरमा गर्छु सधैँ यो चौमासाभरि भन्ने व्रत लिनुभएको छ। कसैले म प्रत्येक दिनको 108 गायत्री मन्त्र जप गर्छु मन्दिरमा बसेर, यस्तो सङ्कल्प लिएको हुन्छ। कसैले यो चौमासाभरि प्रत्येक महिनाको सङ्क्रान्तिमा जपमाला, पुस्तक, कमल र कमण्डलु धारण गरेकी गायत्री मातालाई ध्यान गरेर गायत्री जप गर्दछु भन्ने नियम बनाएको हुन्छ। कसैले गायत्री जप गर्ने नियम बनाएको हुन्छ। यस्ता सारा भक्तहरू यो चौमासाको व्रतको उपासनाद्वारा अन्तिममा वैकुण्ठ लोकमा जान पाउँदछन्। यसरी जप गर्ने व्यक्तिहरूले अन्तिममा पुस्तक दान पनि गर्नुपर्दछ। यो दानको प्रभावले सरस्वती माता प्रसन्न भएर उसलाई अभिष्ट फल प्रदान गर्नुहुन्छ। चतुर्मासमा विशेष गरेर धर्मशास्त्रको कथा सुन्ने विधान छ, भगवानको कथा सुन्नुपर्दछ। त्यसकारण पुण्यवान भएको मनुष्यले सुखभोग गर्ने, साँचो बोल्ने, पवित्र रहने, पुराणको कथा सुन्ने, अन्तिममा पुराण सुनाउने वक्तालाई र पुराणको पुस्तकलाई पीताम्बरमा राखेर बेरेर सुनसहित पुस्तकको पनि दान अनि प्रशस्तै दक्षिणा दिएर ब्राह्मणलाई विदा गराउनु पर्दछ। भगवान शङ्करजीका भक्तहरू हुनुहुन्छ भने शङ्करजीको मूर्ति बनाएर पाँचवटा शिर भएको भोले बाबाको प्रतिमा सुनको बनाएर साँडेमाथि चढेको, प्रत्येक आँखामा तीन तीन नेत्र भएको त्रिनेत्रधारी खट्वाङ्ग नामको बन्चरो लिएको, जटामा अर्धचन्द्रमा रहेका यस्ता भोले बाबा शङ्करजीलाई ब्राह्मणलाई दान गर्नुपर्दछ। त्यति गर्दाखेरि पनि चौमासाको व्रतको फल प्राप्त हुन्छ। चतुर्मासा व्रत भनेको कीर्तन र भगवत कथा श्रवण गरेर गरिने व्रत हो। त्यसो भएको हुनाले यसमा भगवान नारायणको अथवा भगवान शङ्करजीको पनि कीर्तन अथवा कथा श्रवण गर्न मिल्छ। भगवान शङ्करजीका उपासकहरूले भगवान शङ्करजीको चारवटा शिर भएको दिव्य विग्रह बनाएर भगवानको प्रदक्षिणा गरेर अनि त्यसपछि भगवान शङ्करका कथा सुनेर पनि चतुर्मासाको व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। भगवान चतुर्मासामा भगवान नारायणलाई अनेक प्रकारका नैवेद्यसहित सुनको खिलेको कमल पनि चढाउने विधि यहाँ वर्णन गरिएको छ। भगवान शिवको प्रतिमा बनाउँदा पाँचवटा टाउका भएको साँडेमाथि चढेको, प्रत्येक टाउकामा तीन तीनवटा आँखा भएको, हातमा भिक्षापात्र, त्रिशूल खट्वाङ्ग नामको बन्चरो लिएको, जटामा आधा चन्द्रमा रहेको बनाउनु पर्दछ र यस्ता भगवानलाई पूजा गरेर उहाँका अगाडि भजन कीर्तन गर्ने, कथा श्रवण गर्ने गरेर अन्तिममा व्रत चौमासा परिपूर्ण भइसकेपछि सङ्कल्प गरेर ब्राह्मणलाई दान दिने काम गर्नुपर्दछ। त्यसबेला भगवान शङ्करसँग प्रार्थना गर्नुपर्दछ, जसरी तपाईले देवताहरूका लागि अमृत छोडेर संसारको हलाहल नाम गरेको विष पिउनुभयो, त्यसै गरी जसरी तिनै लोकको कल्याणका लागि एकै बाणले दानवहरूको त्रिपुरलाई डढाउनु भयो, देवताहरूका पनि देवता तपाईको रूपलाई दान गरेर हे भोले बाबा शङ्करजी, पाप रूपी दोषबाट म मुक्त बनेको छु, गुणको खानी बनेको छु भनेर तपाई मलाई शरण दिनुहोस्, ममाथि प्रसन्न हुनुहोस् भनेर शङ्करजीको प्रार्थना गर्न सकिन्छ। नित्य पूजा कर्म सकिसकेपछि सूर्यमण्डलको माझमा रहेका सूर्यलाई सम्झेर उहाँलाई अर्घ निवेदन गर्नु, अर्घ दिनु अनि चतुर्मासको अन्तिममा व्रत समाप्त भइसकेपछि ब्राह्मणलाई सुन, रातो वस्त्र, गौदानको विधान वर्णन गरिएको छ। यसो गर्नाले जुन व्यक्तिले यो चौमासा व्रत गर्नुभएको छ, आरोग्यता, आयु, कीर्ति, धनको वृद्धि हुन्छ। जसले चतुर्मासाभरि 4 महिनाभरि व्याहृति सहितको गायत्री मन्त्रको दिनदिनै जप गरेर त्यसै मन्त्रद्वारा तिल होम गर्दछ र व्रतको समाप्तिमा 108वटा अथवा त्यसको आधी 54वटा अथवा 27वटा मात्रै भए पनि तिलका भरिएका पात्रहरू ब्राह्मणलाई दान गर्दछ भने उसले 24 जन्मसम्म यदि कुनै पाप गरेको रहेछ भने पापबाट मुक्त भएर दिव्य भगवानको वैकुण्ठ धाममा आफ्नो गतिलाई मरणोपरान्त प्राप्त गर्न सक्दछ। यति ठुलो चौमासाको महिमा रहेको छ। हेर्नुहोस्, चौमासामा भगवत भक्तिको उद्देश्य राखेर कुनै पनि कर्म गर्न सकिन्छ। यहाँ गायत्री जपको विधान गरियो। सम्पूर्ण रोगबाट छुटकारा प्राप्त गर्नका लागि, सन्तान चाहने व्यक्तिहरूले सन्तान प्राप्त गर्नका लागि कामना अनुसारको इच्छा राखेर व्रत गर्न सकिन्छ। ब्रह्माजी भन्नुहुन्छ, म तिनै हातलाई सबैभन्दा महान र पुण्यशालिनी मान्दछु जसले यो चौमासामा आफ्नो सामर्थ्य अनुसार भगवानको उद्देश्य राखेर कुनै न कुनै वस्तुको दान गरेको होस्। किनभने चौमासामा मेरो उद्देश्य राखेर गरिएको दानबाट म त्यसका सारा पाप प्रक्षालन गरेर त्यसलाई दिव्य मेरो गति प्रदान गर्छु भनेर नारायणले भन्नुभएको छ। जसले चौमासाभरि प्रत्येक दिन हवन गर्दछ, समाप्तिमा वस्त्र र घृतसहित स्वर्णमण्डित घडा दान गर्दछ। यो त्यो बेलाको कथा हो जतिखेर स्वर्ण सस्तो थियो। यसले निरोगिता प्राप्त हुन्छ हामीलाई, तेज प्राप्त हुन्छ शरीरमा, सन्तान सौभाग्य र सन्ततिको प्राप्ति हुन्छ। शत्रुहरू छन् भने स्वतः नष्ट भएर जान्छन् र ब्रह्मा समान पूजित त्यस्तो व्यक्ति हुन जान्छ। जो व्यक्तिले चतुर्मासाभरि पिपलको सेवा गर्दछ, भगवान नारायणको स्वरूप सम्झेर प्रत्येक दिन पिपलको परिक्रमा गर्दछ र शनिबारका दिन पिपलमा जल चढाएर ढोग्ने काम गर्दछ, त्यो सारा पापबाट मुक्त हुन्छ, विष्णुको परम भक्त बन्छ। जसले चतुर्मासमा तुलसीको माला आफ्नो शरीरमा धारण गरिराख्छ अथवा तुलसीको मालाद्वारा भगवान नारायणको जप गर्दछ, त्यो सारा पापबाट छुटेर अन्तिममा भगवतको सायुज्यता प्राप्त गर्दछ। यी सारा नियमहरू हुन् चतुर्मासमा पालना गर्नुपर्ने। चतुर्मासका अन्तिममा भगवान नारायणलाई प्रसन्न गर्नका लागि ब्राह्मण भोजनको विशेष महत्त्व छ। भगवान नारायण 4 महिना सुत्नुहुन्छ, साउन, भदौ, असोज र कार्तिक, वर्षा ऋतु र शरद ऋतुभरि उहाँ श्रवण गर्नुहुन्छ। यो बेलामा दुबो भगवानलाई अर्पण गर्दछ। दुबोको उत्पत्ति अमृतबाट भएको हो। समुद्रमा झरेको अमृतको थोपाबाट दुबो प्रकट भएको हो, जसले भगवानलाई प्रसन्न गर्नका लागि भगवानकी अर्धाङ्गिनी लक्ष्मीलाई अमृतबाट प्राप्त भएको दुबो अर्पण गर्दछ र प्रार्थना पनि गर्दछ, हे दुर्वे, हे दुबा, तिमी अमृतबाट प्रकट भएकी हौ, लक्ष्मीको प्रसन्नताका लागि म तिमीलाई चढाउँदैछु, मलाई सौभाग्य सन्तान दिएर तिमी आफ्नो सकल काम गर्नेवाला हौ। यस मन्त्रले लक्ष्मीलाई चढाएर बिहान बिहान आफ्नो शिरमा जसले धारण गर्दछ त्यसको सारा मनोरथ काम परिपूर्ण हुन्छ। उसरी देवीलाई दुबो चढाउन मिल्दैन, गणेशलाई तुलसी र देवीलाई दुबो चढाइँदैन, तर भगवान नारायणसँग बस्नुभएकी लक्ष्मीलाई उद्देश्य गरेर दुबो अर्पण गर्न मिल्छ र त्यो दुबो आफूले प्रसाद स्वरूप शिरमा राख्नुपर्छ। गणेशजीलाई पनि दुबो चढाउँदाखेरि शिरमा नै चढाउने हो। अमृतबाट प्राप्त भएको हुनाले दुबोमा घाउलाई निको पार्न सक्ने क्षमता छ, औषधिजन्य गुण समाहित भएको छ दुबोमा। त्यस कारणले गणेशजीले पनि आफ्नो शिरको पीडा निराकरण गर्नका लागि शिरमा धारण गर्दा उहाँलाई परम शान्ति मिलेको थियो। त्यही भएर जुन भक्तले गणेशजीलाई दुबो अर्पण गर्दछ, आफ्नो पीडा निराकरण गर्ने यस्तो अमृतशालिनी दुबो चढाइसकेपछि गणेशजी अत्यन्त प्रसन्न हुनुहुन्छ र हामीले पनि भगवती नारायणीलाई चढाइएको दुबो शिरमा धारण गरौँ भने गणेशजीलाई जत्तिकै शान्ति मनमा प्राप्त गर्न सक्दछौँ। दुबो धारण गर्ने यो नियम यदि कसैले चौमासामा धारण गरेको छ भने अन्तिममा सुनको दुबो नै बनाएर दान गर्नुपर्दछ। यसरी दान गर्दा दुबोसँग प्रार्थना गरिन्छ, हे दुबो, तिमी आफ्ना प्रशाखाद्वारा पृथ्वी तलमा चारैतिर फैलिएका छौ, त्यसै गरी तिमीले मलाई पनि अजर अमर र सन्तानहरूद्वारा वंश परम्परा अक्षुण्ण वृद्धि हुने वरदान प्रदान गर। यस्तो गर्ने व्यक्तिलाई जीवनमा कहिले कुनै रोगले छुने डर हुँदैन। सारा पापबाट मुक्त भएर यस जीवनमा सारा संसारका भौतिक सुख वैभव भोग गरेर अन्तिममा स्वर्गलोकमा आनन्दपूर्वक बस्न पाउँदछ। जसले चौमासारे भगवान हरि केशवको अथवा भगवान शङ्करजीको कीर्तन गरिरहन्छ, उसले चतुर्मासामा जागरण गरेको फल प्राप्त गर्दछ। यसरी भगवानको कीर्तन गर्ने भक्तले अन्तिममा उद्यापन गर्दाखेरि घण्टादान गरेर उद्यापन गर्ने विधि हुन्छ। उद्यापन गर्दा घण्टासँग प्रार्थना गर्ने, मैले जीवनमा यदि गुरुदेवको आज्ञा नमानेर कुनै अपराध गरेको रहेछु भने हे घन्टे, त्यो अपराध तिमीले नष्ट गरिदेऊ। हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउनेवाली, विष्णु रुद्र आदिले पनि स्तुति गरिनेवाला, हे ब्रह्माजीकी स्त्री, हे भगवती सरस्वती, घण्टा स्वरूपमा तपाईँ आउनुभएको छ, हजुरलाई नमस्कार छ। मेरो मूर्खतालाई नष्ट गरिदिनुहोस्। म यो घण्टाको ध्वनिले हजुर प्रसन्न भएर मलाई मधुर वाणी प्रदान गर्नुहोस्, यस्तो प्रार्थना गर्नुपर्दछ। जसले चतुर्मासाभरि ब्रह्मतत्व जानेका ब्राह्मणको चरणोदक पान गर्दछ, त्यसले मन वचन शरीरले गरेका सारा पापहरूबाट त्यो मुक्त भएर दिव्य भगवत सायुज्यता उसले प्राप्त गर्दछ। त्यस्तो व्यक्ति कहिल्यै रोगी हुँदैन। यसरी व्रत गर्ने व्यक्तिले अन्त्यमा ब्राह्मणलाई गौदान गरेर व्रतको उद्यापन गर्नुपर्दछ अथवा वस्त्रदानद्वारा पनि हुन्छ। जसले चतुर्मासाभरि ब्राह्मणलाई दण्डवत गर्ने नियम बनाएको छ, त्यो सारा पापबाट छुट्दछ। जसले चतुर्मासभरि साँझ बिहान सन्ध्या वन्दन गर्दछ, व्रत समाप्तिमा घिउ भरिएको घडा र जोडा वस्त्र अनि तिल र घण्ट पनि दान गर्दछ भने उसले जीवनभरि गरेको पापबाट मुक्ति पाउँछ। त्यस्तो व्यक्ति बहुत विद्वान हुन्छ, विद्याको तत्त्व जान्ने हुन्छ। जसले चतुर्मासाभरि कैली गाईलाई छोएर सधैँ ढोग्दछ, त्यसले धन प्राप्ति गर्दछ, दीर्घायु हुन्छ र अन्तिममा वैभव सम्पन्न शासक बन्ने सौभाग्य प्राप्त गर्दछ। यस्ता प्रकारले चतुर्मासभरि कुनै न कुनै वस्तु दान गरिरहने व्यक्तिहरू सारा सङ्कष्टबाट मुक्त हुन्छ, भाग्यमानी हुन्छ, अविनाशी हुन्छ, सुख प्राप्ति गर्दछ। उसको शरीरमा जति रहन्छौँ त्यति वर्षसम्म इन्द्रमा गएर इन्द्र जस्तै सुखी भएर स्वर्गमा बस्न पाउँछ। जसले चतुर्मासाभरि सूर्यलाई अथवा गणेशलाई भक्तिपूर्वक नमस्कार गर्दछ, उसको आयु, आरोग्य, ऐश्वर्य, शरीरमा उत्तम कान्ति, विघ्नराजको गणेशजीको कृपाले चिताएको फल प्राप्ति हुन्छ, विजय प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। भगवानलाई दण्डवत गर्दाखेरि दुई घुँडा पृथ्वीमा अनि शिर पृथ्वीमा चढाएर पञ्चाङ्ग दण्डवत गर्न सकिन्छ, अथवा लम्पसार परेर लट्ठी जस्तो सिधा बनेर अष्टाङ्ग, जानुभ्याम सह पाणिभ्याम मनसा वचसा दृशा, दुईटा घुँडा दुईटा गोडा, पेट, छाती, शिर, मन, वचन, दृष्टिद्वारा आठ अङ्गले युक्त भएको प्रणामलाई साष्टाङ्ग दण्डवत भनिन्छ। लट्ठी जस्तो सिधा भएर आठवटा अङ्गले गरिएको। जसले भगवानलाई यसरी दिनहुँ नमस्कार गर्दछ अथवा सूर्यनारायणका सन्मुख यसरी साष्टाङ्ग दण्डवत 108 पल्ट गर्दछ अथवा सूर्यको 12 नमस्कार गर्दछ भने उसको जीवनमा प्राप्ति नहुने कामना कुनै हुँदै हुँदैन। सारा मनोरथ, सारा मनोकामना त्यसको परिपूर्ण हुन्छ। यस्तो पूजा गर्ने व्यक्तिले जुन गति पाउँदछ त्यो गति त 108 अश्वमेध यज्ञ गर्ने व्यक्तिले पनि पाउन सक्दैन। जसले चतुर्मासमा शिवजीलाई प्रसन्न पार्न चाँदीको अथवा ताँबाको प्रतिदिन दान गर्दछ, उसले शिव भक्तिमा परायण रहने सन्तान प्राप्ति गर्दछ। शङ्करजीलाई प्रिय लाग्ने धातु ताँबो हो। ताँबो अथवा चाँदी, भगवान शङ्करजीको आँखा चाँदीको हुन्छ। त्यसो भएको हुनाले चाँदीको अथवा ताँबा अर्पण गर्ने, मन्दिरमा अर्पण गर्न सकिन्छ, ब्राह्मणहरूलाई दिन सकिन्छ, शिव भक्तहरूलाई दिन सकिन्छ, सन्तान शिव भक्त सन्तान प्राप्त गर्न सकिन्छ। जसले व्रत यस्तो शङ्करजीको 4 महिना व्रत गरेर व्रतको समाप्तिमा चाँदीको भाँडो बनाएर एक माना मह भरेर ताम्रपात्र अथवा सक्खर भरिएको ताम्रपात्र दान गर्दछ, त्यसले पनि माथि भनिएको फल प्राप्त गर्दछ। किनभने तामो अत्यन्त पुष्टिकर, सबै देवताहरूलाई प्रिय लाग्ने, अत्यन्त कल्याणकारी अनि सधैँ सबैको रक्षा गर्ने हो। त्यसकारण म ताँबो दान गर्ने व्यक्तिले भगवान शङ्करजीको कृपाद्वारा शक्ति प्राप्त गरेको हुन्छ। जो व्यक्तिले चतुर्मासमा भगवान शयन गरेको अवस्थामा जोडा वस्त्र अनि तिलदान स्वर्णदान गर्दछ भने सारा पापबाट छुटकारा पाउँछ। यस लोकमा ठुल्ठुला सुखभोग गरेर अन्त्यमा शिवलोकमा वास पाउँदछ। त्यसो भएको हुनाले चतुर्मासमा नित्य दान गर्नु भनिएको छ। जो नित्य श्राद्ध गर्छ, कुनै न कुनै चिजले देवताको पूजा गर्छ, दक्षिणासहित गर्छ, अन्त्यमा बहुत सुख पाउँछ। चतुर्मासभरि जुन मनुष्यले चन्दन अक्षता फुल आदिले ओम विष्णु प्रियताम, भगवान विष्णु प्रसन्न हुनुहोस् भनेर पूजा गर्दछ, व्रतको समाप्तिमा वस्त्र र शय्यादान गर्दछ, त्यो व्यक्ति अविनाशी हुन्छ, कुबेरको समान धन उसलाई प्राप्त गर्दछ। जुन व्यक्तिले चतुर्मासभरि गोपी चन्दनको दान गर्दछ, त्रिपति भगवान सन्तुष्ट भएर भुक्ति र मुक्ति प्रदान गर्नुहुन्छ। देवताहरूको अङ्गमा लागेको कुङ्कुमादि विलेपन हो चन्दन भनेको, गोपी चन्दन भनेको। गोपीहरूको जलक्रीडामा पखालिएर गिरेको चन्दन मिलेको त्यो द्वारकावतीको माटो नै गोपी चन्दन हो। अथवा गोपिनीहरूको कृष्णको वियोगमा गलित भएको शरीरद्वारा बनिएको द्वारिकाको माटो नै हो गोपी चन्दन भनेको। यो ठुल्ठुला पापहरूलाई नष्ट गर्नमा समर्थ भएको छ। त्यसकारण हर तरहले चतुर्मासमा गोपी चन्दनको दान गर्नुपर्दछ। जसले गोपी चन्दनको दान गर्दछ चाहेको फल प्राप्त गर्दछ। व्रतको समाप्तिमा एक तोला त्यो कल्याणकारी गोपी चन्दन अथवा गोपी चन्दन सहित वस्त्र र दक्षिणा दान गर्नुपर्दछ। अथवा जो जन ऋषिकेश भगवान सुत्नु भएको 4 महिनामा दिनौँ नियमपूर्वक रहेर दक्षिणाका साथमा गुण अथवा सखर दान गर्दछ। गुण अथवा सखरलाई अमृतको अंश भनिएको छ। त्यसो भएको हुनाले त्यसको दानले सन्तुष्ट हुनुभएका सूर्य भगवानले उसलाई इच्छित फल प्रदान गर्नुहुन्छ। यस्ता प्रकारले गुणदान गर्ने व्यक्तिले व्रत सकिएपछि व्रतको उद्यापन पनि गर्नुपर्दछ। उद्यापनका लागि तामाका भाँडा बनाउनु पर्दछ र धनको लोभ नगरिकन प्रत्येक 8-8 पला अथवा 8 बिसौलीका बनाउनु पर्दछ। नसके 4 पलाको भए पनि हुन्छ। त्यस्ता सके 8वटा, नसके 4वटा, त्यो पनि नसके एउटा मात्र भए पनि त्यसमा सक्खर भरेर अथवा गुण भरेर वस्त्रले बेरेर अनि अन्तिममा भगवानलाई भोग लगाई ब्राह्मणलाई दान गर्नुपर्दछ। दान गर्दा प्रार्थना गर्नुपर्दछ, हे सूर्यनारायण, हजुरलाई प्रसन्न हुने ताम्र पात्रमा आज मैले मधुरस भरेर दान गरेको छु। यसले यो मधुरस जस्तै अमृतको अंशस्वरूप भएको मेरो तेज र कीर्तिलाई वृद्धि गरिदिनुहोस् र सन्तानद्वारा मलाई परिपूर्ण गर्नुहोस् भनेर प्रार्थना गरेर दियो भने अन्तिममा म यस लोकमा उत्तम मनले कामना गरेको फल प्राप्त गराउनेवाला, सुख सन्तति बढाउनेवाला यो महिमा हामीलाई प्रदान गर्दछ। यस्तो गर्ने व्यक्ति गन्धर्व विद्यामा निपुण, सारा स्त्रीहरूको प्रिय हुन्छ, राजा भए राज्य पाउँछ, पुत्रको इच्छुक भए सन्तान प्राप्त गर्दछ, धनको इच्छा गर्ने भएमा धन प्राप्त गर्दछ र कुनै कामना छैन भने अन्तिममा मोक्ष गतिलाई प्राप्त गर्दछ। जो ब्राह्मणले चतुर्मासभरि सागपात, कन्दमूल, फलफुल शक्तिअनुसार जो सम्भव हुन्छ ब्राह्मणलाई दान दिन्छ, व्रतको अन्तिममा दक्षिणासहित एक जोडा वस्त्र दान गर्दछ, त्यस्तो जनले यस लोकमा धेरै समयसम्म सुखी भएर अन्तिममा राजयोगी हुने अवसर प्राप्त गर्दछ। व्रत समाप्त भइसकेपछि देवताहरूलाई प्रिय लाग्ने, सम्पूर्ण मनुष्यहरूलाई तृप्ति लाग्ने, सम्पूर्ण देवताहरूलाई प्रसन्न पार्ने मूल पत्र पुष्प मैले दान गरेको छु, सारा देवताहरूले मेरो मङ्गल गरून् भनेर प्रार्थना गर्नुपर्दछ। जुन मनुष्यले यो चतुर्मासभरि सूर्यको प्रसन्नताका लागि कटुत्रय भनिन्छ सुठो मरिच र पिपला, सुठो मरिच र पिपला अथवा त्रिकटु दान गर्दछ र व्रतको समाप्तिमा सुनका सुठो मरिच र पिप्ला बनाएर दान गर्दछ, सूर्यनारायण प्रसन्न भएर उसका शरीरका सारा रोगहरू नष्ट गरिदिनुहुन्छ। रोगी व्यक्तिले रोगबाट छुटकारा पाउनका लागि यो प्रयोग गरे हुन्छ। त्रिकुट, सुठो, मरिच र पिप्ला दान गर्ने र अन्तिममा स्वर्णको बनाएर त्यसैको दक्षिणा दिने, रोगबाट मुक्ति पाइन्छ। यो उद्यापनको विधि भयो। यस्तो प्रकारको जन निरोगी भएर दीर्घायु 100 वर्षको आयु लिएर बाँच्न सक्दछ र आफूले चिताएको फल प्राप्त गर्दछ। अन्तिममा स्वर्गीय गति पनि उसको हुन जान्छ। जसले चतुर्मासाभरि नित्य मोतीको दान गर्दछ त्यो धनधान्यले परिपूर्ण कीर्तिशाली हुन्छ। जसले चतुर्मासभरि दुध भरिएको घडा वस्त्रमा बेरेर दक्षिणासहित दान गर्दछ त्यसले भगवती लक्ष्मी जस्तै अर्धाङ्गिनी प्राप्त गर्दछ। श्री पतये नमः विष्णुलाई जसले नमस्कार छ भनेर पूजा गर्दछ त्यसले पनि भगवती लक्ष्मी जत्तिकै सुशीला धर्मपत्नी प्राप्त गर्दछ। जसले व्रतको चतुर्महिनाभरि व्रत बसेर व्रतको समाप्तिमा लक्ष्मी सहितको नारायण सम्झेर ब्राह्मण दम्पतिलाई पूजा गर्दछ, असल स्त्री उसले प्राप्त गर्दछ। र जो जन चतुर्मासभरि त्यसरी दान गर्दछ, कमण्डलु दक्षिणासहित जोडा राता वस्त्र दान गर्दछ, त्यो सुन्दरता अत्यन्त सुन्दर, सारा रोगबाट छुटकारा पाएको सुन्दर विद्वान मधुर कण्ठवाला मिठो बोल्नेवाला हुन्छ। संसारमा गन्धर्व जत्तिकै मधुर स्वर भएको अन्तिममा स्वर्गीय गतिलाई प्राप्त गर्नेवाला हुन्छ। जसले चतुर्मासमा ताम्बुल दान गर्दछ, अर्थात् ताम्बुल भनेको पान, ताम्बुल दानद्वारा ब्रह्मा विष्णु महेश्वरलाई उसले प्रसन्न गर्न सक्दछ। किनभने पानमा लगाएको सुपारीमा साक्षात् ब्रह्माको निवास हुन्छ, पातमा स्वयं विष्णु बस्नुहुन्छ र चुनामा महेश्वरको निवास हुन्छ। पुगे ब्रह्मा हरि पत्रे चूर्णे साक्षात् महेश्वर अस्य प्रदानात् ब्रह्माद्या श्रियं दहतु पुष्कलम् एतेषां सम्प्रदानेन सन्तु मे भाग्य संवद पूरितं पुगचूर्णेन नागवल्ली दलायुतम्। पान दान गरेर प्रार्थना गर्दा, हे प्रभु, यो सबै दानले मेरो भाग्य सम्पत्ति अधिक होस्। सुपारीको टुक्रा वा धुलाले भरिएको, खैरको लेदो दलिएको, चुना पोतिएको, जाइपत्री मिसाएको, जाइफलको धुलो अलैँची लुवाङ हालिएको पानको पात सबै गन्धर्व र अप्सराहरूलाई अत्यन्त मन पर्दछ। त्यसैले प्रसन्नतापूर्वक यस्तो पानको दानले तपाईँ मलाई सुनको धनी गराइदिनुहोस्, धन सम्पत्तिले युक्त भएको बनाइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। जसले चतुर्मासमा सधवा नारी अथवा द्विज दम्पतिलाई बेसारको गाँठो अथवा बेसारको गाँठोले बनेको माला लक्ष्मीलाई उद्देश्य गरेर दक्षिणासहित ब्राह्मणलाई दान गर्दछ भने लक्ष्मीपति जत्तिकै सम्पत्तिवान हुन सक्दछ। र नारी हुनुहुन्छ भने अखण्ड सौभाग्य उहाँले प्राप्त गर्नुहुन्छ, पुरुष भए असल लक्ष्मी जस्तै धर्मपत्नी प्राप्त गर्नुहुन्छ। जसले भगवान शङ्करजीको उपासना गर्नका लागि दिनदिनै पूजा गरेर ब्राह्मणलाई स्वर्णसहित दक्षिणा दिनुहुन्छ उद्यापनमा र भगवान शङ्करजीको मूर्ति प्रतिमा बनाएर दान गर्नुहुन्छ अथवा गौदान गर्नुहुन्छ, त्यसमाथि भगवान शङ्करजी अत्यन्तै प्रसन्न हुनुहुन्छ। व्रतको प्रभावले आयु, आरोग्य, सन्तति, कीर्ति सबै कुरा प्राप्त हुन्छ। अन्तिममा शिवलोकमा उसको प्राप्ति हुन्छ र पुनर्जन्म भयो भने वैभव सम्पन्न शासक बनेर जन्म पाउनुहुन्छ। चतुर्मासभरि अल्छी नगरिकन केही न केही फल ब्राह्मणलाई दान गर्नेवाला र व्रतको समाप्तिमा चाँदीको फल बनाएर दुई जातिलाई जसले दान गर्दछ उसले सारा इच्छा परिपूर्ण गर्न सक्दछ। यस्तो पुण्य व्रत गरेर दान गर्ने व्यक्तिहरूले अन्तिममा गन्धर्वको पद प्राप्त गर्नुहुन्छ। जसले चतुर्मासभरि ब्राह्मणलाई भोजन गराउनुहुन्छ अथवा चतुर्मासभरि केवल 5वटा पर्वमा मात्रै भए पनि भोजन गराउनुहुन्छ, अष्टमी, औँसी, पूर्णिमा, आइतबार र शुक्रबार भोजन गराउनुहुन्छ अथवा सिधा दान गर्नुहुन्छ अथवा त्यो पनि नसके एकादशीको व्रत बसेर द्वादशीमा भोजन गराउनुहुन्छ अथवा भूमिदान गर्नुहुन्छ अथवा गौदान गर्नुहुन्छ, त्यो पनि नसके एक जोड खराउ दान गर्नुहुन्छ अथवा एक जोडी वस्त्रसहित सुनदान गर्नुहुन्छ, त्योभन्दा ठुलो पुण्य अर्को केही हुनै सक्दैन। त्यति धेरै पुण्य फल उसले प्राप्त गर्न सक्दछ। यदि छाता जुत्ता वस्त्रको साथमा छाता र जुत्ता दान गर्नुहुन्छ भने कपडाका साथमा, अथवा ब्राह्मणलाई भोजन गराउनुहुन्छ भने, अथवा क्षेत्री भए गौ वा भूमि दान गर्नुहुन्छ भने, अथवा वैश्य भए आफ्नो जुन कुराको व्यापार छ सोको दान गर्नुहुन्छ भने आफूले मनमा जे कामना गर्यो त्यो परिपूर्ति हुन्छ। यस्तै दानको प्रभावले नै कुबेर धनका मालिक बनेर बस्नु भएको छ। त्यसै गरी जन्दु राजाले, गौतम ऋषिले, इन्द्रले पनि पहिला गरेका थिए। त्यही व्रतको प्रभाव उहाँहरूको कीर्ति अहिलेसम्म चलिरहेको छ। जसले व्रत गर्छ अक्षय पुण्य प्राप्त गर्दछ, सन्तान स्वरूप सम्पत्ति प्राप्त गर्दछ, शरीर बलियो हुन्छ, आयु परिपूर्ण हुन्छ, सारा शत्रु नष्ट हुन्छ, विष्णुको सायुज्यता प्राप्त गर्दछ र भगवानको हरिको धाममा उसको वास हुन्छ। कहिल्यै पनि त्यस्तो व्यक्तिले जीवनमा रोगी हुन पर्दैन। रूपको इच्छा गर्नेवालाले रूप प्राप्तिका लागि, सन्तान नहुने नारीले सन्तान प्राप्तिका लागि, त्यस्तै धन नहुने पुरुषले धन प्राप्तिका लागि चौमासा व्रत गरेर गौदान पनि गर्नुपर्छ, दुधालु गाई दान गर्नुपर्दछ। दान दिएपछि शक्ति अनुसार ब्राह्मणलाई दक्षिणा दिएर यदि व्रत परिपूर्ण गर्नुभयो भने आफू पनि विद्वान ज्ञानी बन्नुहुन्छ, मनोरथ पनि परिपूर्ति हुन्छ। त्यसकारण यी 4 महिनामा चतुर्मासमा मनुष्यले यस्तो व्रत गर्नुपर्दछ। जसले चौमासाभरि बलेका बत्तीहरू दान गरेको छ अथवा शय्या दान गरेको छ अथवा हे भगवान यो शय्या दानद्वारा बत्ती दानद्वारा मद्वारा प्रसन्न हुनुहोस् भनेर प्रार्थना गरेको छ, त्यसको सारा मनोरथ परिपूर्ण हुन्छ। अन्तिममा दिव्य भगवान हरिको लोकमा बस्न पाउँछ। चतुर्मासभरि केवल दुध मात्र पिएर पयोव्रत गरेको छ, उसले ब्रह्मलोक प्राप्त गर्दछ। यसरी पयोव्रत बसेकाले व्रतको समाप्तिमा गौदान गर्नुपर्दछ। जसले चतुर्मासाभरि केराको पातमा या पलासको पातमा मात्रै खाने गरेको छ, व्रतको समाप्तिमा एक जोडा वस्त्रका साथमा काँसको भाँडो दान गर्नुपर्दछ। किनभने काँसमा ब्रह्मा, शिव र लक्ष्मीको वास हुन्छ। काँस भनेको अग्नि स्वरूप हो, काँस विष्णुमय हो। त्यसो हुनाले काँसको दान गर्नुपर्दछ। जसले चौमासाभरि तेल त्यागेको छ, सधैँ पलासको पातमा खाने गरेको छ, अति पापहरूबाट पनि उसले मुक्त पाउँछ। जसरी रुईको थुप्रालाई अग्निले जलाउँछ, त्यसै गरी यो चौमासाको व्रतले आफूले जीवनमा गरेका सापा पापहरूलाई नष्ट गर्दछ। ब्रह्महत्याको पाप, मदिरापान गरेको पाप, बालकहरूको हत्या गरेको पाप, झुटो बोलेको पाप, स्त्रीघात गरेको पाप, ब्रह्मघात गरेको पाप, गमन गर्नु नहुने स्त्रीमा गमन गरेको पाप, विधवा गमनको पाप, उच्च जात भएर चाण्डाली गमनको जात अनि नीच जातिको भएर ब्राह्मणी गमनको पाप, यस्ता उग्र पापहरू व्रतको प्रभावबाट मुक्त हुन्छन्। व्रतको समाप्तिमा 64 पलाको काँसको भाँडो र सिँगारिएकी दुधाली बाछो बाछीसहितको गाईदान पनि गर्नुपर्दछ। त्यो दानदाताका तर्फबाट राम्रा राम्रा लुगाले चन्दन अक्षता फुलमालाले चटक्क पारेर सिँगारिएको विद्वान ब्राह्मणलाई नै दिनुपर्दछ। जो जन चतुर्मासभरि गाईको गोबरले लिपेको शुद्ध भूमिमा बसेर भगवान नारायणलाई सम्झिँदै खाना खाने गर्दछ र व्रतको समाप्तिमा जलको समीप रहेको पानी लाग्ने उब्जाउ जग्गा दान गर्दछ, त्यस्तो जनपछि निरोगी पुत्रवान भएर धर्मात्मा राजा हुन पाउँदछ। जसले सन्तोषी ब्राह्मणलाई चन्दन अक्षता फुलमालाले सिँगारिएकी गोरु सुनसहित दान गर्दछ, त्यसले छवै रसले परिपूर्ण भएको भोजन प्राप्ति गर्दछ र अन्तिममा परमधाम गति प्राप्त गर्दछ। जो मनुष्यले चतुर्मासमा राति मात्र नक्तव्रत भनिन्छ, राति एक छाक मात्र खाने व्रत गरेको छ र व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउँछ भने अन्तिममा त्यसलाई शिवलोक प्राप्त गर्दछ।
जो मनुष्यले चतुर्मासभरि भगवानको पूजा गरिरहन्छ, समाप्तिमा यथासहित दक्षिणा दिएर ब्राह्मणलाई भोजन गराउँछ, त्यो पनि स्वर्गको भागी, स्वर्गवास अन्तिममा गर्न पाउँछ। जो चतुर्मासभरि भुइँमा सुत्दछ, अन्तमा साजबाज सहित शय्यादान गर्दछ, अन्तिममा शिवलोक प्राप्त गर्दछ। जो चतुर्मासभरि पैतालामा तेल घस्दैन र ब्राह्मणहरूको पाउ पखालेको चरणोदक पान गर्दछ, तिनीहरूलाई भोजन गराउँछ, शक्ति अनुसार दक्षिणा दिन्छ भने अन्तिममा विष्णुलोक त्यसलाई प्राप्त हुन्छ। जसले चौमासाभरि दाढी कपाल केही काट्दैन, त्यस्तो व्यक्ति अर्को जन्ममा निरोगी सुन्दर पुत्रवान पिता भएर बाँच्न पाउँदछ। जो जनले चौमासामा खीर, नुन, मह, घिउ र फल शिव पार्वतीको प्रसन्नताका लागि त्यागिदिन्छ र तिनै त्यागेका वस्तुहरू कार्तिकमा ब्राह्मणलाई दान दिन्छ भने रुद्रव्रत गरेको प्रभावले अन्तिममा रुद्रलोकको उसलाई प्राप्ति हुन जान्छ। जो जनले चतुर्मासभरि जौको पिठोले राम्रा राम्रा जौको पिठो अथवा राम्रा चामलको परिकार बनाएर ब्राह्मणहरूलाई भोजन गराउँछ र ब्राह्मणको आज्ञाले आफूले भोजन गर्छ भने अन्तिममा शिवलोक वास गर्न पाउँछ। जो विष्णु भक्त चतुर्मासभरि तेल नलाउने शरीरमा भनेर व्रत गर्दछ र वर्षभरि विष्णुको पूजा गरिरहन्छ, त्यस्तो व्यक्तिले अन्तिममा भगवान विष्णुलोक प्राप्त गर्दछ। अब चौमासामा जो मनुष्यले कन्द, पात, फल अथवा लहराका टुप्पा, बोक्रो, फूल, छिल्का यी 8 प्रकारका वस्तुलाई साग भनिन्छ। यिनीहरूमध्ये कुनै एउटा चिज त्याग गर्दाखेरि राम्रो हुन्छ चौमासामा। त्यो त्याग जुन कुराको त्याग गरिएको छ अन्तिममा त्याग गरेको वस्तु दान गरेर त्यो व्रत फुकाउनु पर्दछ। साग त्याग गर्नु, दही त्याग गर्नु, दुध त्याग गर्नु, दाल त्याग गर्नु, यसको वर्णन अगाडि पनि आउँछ। जसले चतुर्मासभरि पुवा, मालपुवा, हलुवा बाहेक अरू हविष्यान्न खाएर कार्तिक महिनामा सुन, गहुँ, वस्त्र दान गर्छ, उसलाई अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। चौमासामा अब यो साउन, भदौ, असोज र कार्तिक 4 महिनामा त्याग गर्ने कुराहरूको बारेमा वर्णन गर्नुहुन्छ भगवान ब्रह्माजी नारदका सामुन्ने। चौमासामा भान्टा खानु हुँदैन, भान्टा त्याग गर्नुपर्छ। करेला, लौका र परवल पनि त्याग गर्नुपर्दछ। त्यसैगरी जुन पनि फल आफूलाई प्रिय छ, प्रिय लागेको फल भगवानको प्रीतिका लागि त्याग गर्नुपर्दछ र चौमासा बितिसकेपछि त्यो त्यागेको फलको मूर्ति बनाएर ब्राह्मणलाई एक जोडा कपडा र मुगासहित दान दिएर बल्ल त्यो फल खाने व्रत आफूले फुकाउनु पर्दछ। त्यतिखेर म माथि प्रसन्न हुनुहोस्, निरोगिता प्रदान गर्नुहोस्, मेरो मनोरथ परिपूर्ण गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। अब 4 महिनाभरि के के त्याग गर्नुपर्दछ? साउन महिनामा साग खानु हुँदैन, भदौमा दही, असौजमा दुध र कार्तिकमा दुई दलीय दाल जन्य पदार्थ त्याग गर्नुपर्दछ। यी 4 कुरा चारै आश्रममा रहनेहरूले प्रतिवर्ष त्याग गर्नुपर्दछ। दुग्धमा स्वयुजे मासे कार्तिके द्विदलम त्यजेत, श्रावणे वर्जयेत् छाकम दधि भाद्रपदे तथा। पहिलो साउन महिनालाई साग व्रत, साग नखाने व्रत। दोस्रो महिना भदौमा दही त्याग। तेस्रो महिना असोजमा दुध र चौथो महिना कार्तिकमा दाल। यसरी निषेध गरिएका वस्तु निषेध गरिएको महिनामा नखानु, कुबिन्डो चारै महिनाभरि नखानु, द्विदलीय राजमास नखानु, मुला नखानु, गाजर नखानु। चौमासाभरि कुनै पनि मनुष्यले कदम उखु पनि खानु हुँदैन, मसुरो धेरै बिया हुने फल भन्टा पनि खानु हुँदैन। चतुर्मासभरि निषेध गरिएका चतुर्मासमा बयर, अमला, लौका, तित्री त झन् खानै हुन्न। त्यसै गरी धेरै पुरानो गलाएर राखिएको बोतलमा राखिएको चिजबिजहरू खानु हुँदैन, खाटमा सुत्नु हुँदैन, अनि सम्भव हुन्छ भने पत्नी सहवास गर्नु हुँदैन। मधुबेली, सहिजन, भन्टा, बेल डुम्री त्याग गर्नुपर्दछ। सकिन्छ भने नक्त व्रत, राति मात्रै खाने व्रत गर्नुपर्दछ अथवा एकपल्ट मात्रै खाने व्रत गर्नुपर्दछ अथवा कसैले अरूले थपेको नखाने व्रत गर्नुपर्दछ। यस्तो प्रकारले व्रतको नियम आफै बनाउनु पर्दछ। जसले भगवान नारायणको पूजा गरेर प्रतिमाका अगाडि यो व्रत गर्दछ त्यसले इच्छा गरेको सारा फल प्राप्त गर्दछ। जसले चौमासाभरि मिठाई सक्खर गुण खाँदैन, अन्तिममा मिठाईको अधिपति त्यो हुन पाउँदछ र अन्तिममा सन्त सन्तातिले प्रयुक्त बनेर सुखभोग गर्न पाउँदछ। जसले चौमासामा तेल नलगाउने अङ्ग प्रत्यङ्गमा भनेर नियम गरेको छ, तेल त्याग्नाले सारा शत्रुहरू नष्ट हुन्छन्। चतुर्मासभरि पिरो, तितो, मधुरो, टर्रो, नुनिलो, अमिलो यी छ रस त्याग्नाले जीवनभरि शरीर दुर्गन्ध र विरूप हुँदैन। खाद्य फलफुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाइन्छ। जो सधैँ चतुर्मासभरि योग अभ्यास गर्दछ ऊ ज्ञानी हुन्छ। जसले चौमासामा ताम्बुल त्याग गरेको छ, पान सुपारी त्याग गरेको छ, त्यो निरोगी हुन्छ। जसले शरीरमा तेल नलगाउने व्रत लिएको चतुर्मासामा त्यो तेजले युक्त भएको गन्धर्व हुन्छ। चतुर्मासभरि दुध दही नखाने मान्छे अन्तिममा वैकुण्ठ लोकमा प्राप्त गर्न पाउँछ। भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख पाउँछ। एक दिन बिराएर उपवास बस्नेवाला ब्रह्मलोक जान पाउँछ। चौमासाभरि रौँ नङ केश पाल्ने व्यक्ति अन्तिममा स्वर्गलोक जान पाउँछ। चतुर्मासभरि ओम नारायणाय यो मन्त्र जप गर्ने व्यक्ति अखण्ड पुण्यफल प्राप्त गर्नेवाला हुन्छ। अनि चौमासाभरि भगवानको चरण कमल छोएर भगवानको ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरको मन्त्र जप गर्नेवाला व्यक्ति दीर्घायु भएको हुन्छ। जसले चौमासाभरि विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गर्छ त्यो अन्तिममा हाँसको सिंहासनमा बसेर विष्णुलोक जान पाउँछ। जो चतुर्मासमा 3 अलग अलग उपवास बस्यो भने स्वर्गमा बस्न पाउँछ। चतुर्मासमा अर्काको अन्न नखाने मानिस त देवता समान मानिन्छ। जो जन हरिको शयनमा चतुर्मासमा अति तृप्त कृच्छ अतिकृच्छ व्रत गरेर बिताउँछ त्यो जन फेरि बारम्बार आउनु जानु नपर्ने परमपदमा प्राप्त हुन्छ। जो जन चतुर्मासका 4 महिना चान्द्रायण व्रत गरेर बिताउँछ अन्तिममा शिवलोक प्राप्त गर्दछ। जसले चौमासामा अन्न खाँदैन हरिको सायुज्यता प्राप्त गर्दछ, फेरि फर्केर यस संसारमा जन्म लिनु पर्दैन। जसले चतुर्मासभरि भिक्षा मागेर खान्छ त्यो अर्को जन्ममा वेदाङ्गमा पारङ्गत विद्वान हुन्छ। जो जन केवल दुध पिएर मात्र पयो व्रत गरेर चतुर्मासा बिताउँछ त्यसको वंश परम्परा कहिल्यै नछुट्ने हुन्छ। जो चतुर्मासमा पञ्चगव्य मात्रै पिएर बिताउँछ त्यो जनले चान्द्रायण व्रतको जस्तै फल प्राप्त गर्दछ। जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्दछ त्यो कहिल्यै रोगी हुँदैन। यो र यी यस्तै व्रत एउटा पनि गर्छ भने भगवान केशव प्रसन्न भएर सारा मनोरथ परिपूर्ण गर्नुहुन्छ। त्यसो भएको हुनाले चतुर्मासा भनेको भगवानको कीर्तन, भगवानको कथा श्रवण गर्ने र दान गर्ने महिमाले युक्त भएको हो। विशेष गरेर तुलसीको सेवा नै चतुर्मासाको विशेष फल हो। यी नियमलाई पालना गरेर हजुरहरूले पनि चौमासालाई परिपूर्ति गरिदिनुहुन्छ भन्ने कामनाका साथमा भगवान नारायण, भगवान श्रीकृष्णले युधिष्ठिरलाई सुनाउनु भएको, ब्रह्माले नारायणलाई सुनाउनु भएको यो हरिशयनी एकादशीको कथा यहाँ परिपूर्ण गरियो। भक्तवत्सल भगवानको जय। श्रीमच्चन्दन उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तो शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः दीर्घायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणदेवाय तस्मै नमः। असते कुसुमोपेय कान्तिर्यमुनकुला कदम्बमूलवर्ते नवगोपवतो विलासशाली वनमाली वितनोतु मङ्गलं नमः। सच्चिदानन्द भगवानको जय।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८४३56५२२२०, ९८१५९९३२07।